नेपालको संविधानको धारा 264 बमोजिम गठित मुस्लिम आयोग ऐन 2074 बमोजिम गरेका कामको आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेकोमा मुस्लिम आयोगका माननीय अध्यक्ष, माननीय सदस्यहरू तथा आयोगका समस्त राष्ट्र सेवा कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला र सम्पदाको संरक्षण र विकास गर्ने राज्यको सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेको र सोही बमोजिम गठित मुस्लिम आयोगको जिम्मेवारी र दायित्व गहन छ। मुस्लिम आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्न सन्दर्भमा आफूले गरेका काम कारबाहीहरू समेटेर जुन प्रतिवेदन पेश गरेको छ, यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्ने विषयमा नेपाल सरकार गम्भीर रूपमा ध्यान दिनेछ भन्ने मलाई विश्वास छ। अन्त्यमा वार्षिक प्रतिवेदन तयार गरी पेश गरेकोमा यहाँहरूलाई म पुनः धन्यवाद दिन्छु। जय नेपाल।